नमस्कार, सन्दर्भको अर्को नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। हामी सन्दर्भमा रहेर विभिन्न व्यक्तित्वहरूसँग विविध सन्दर्भमा कुराकानी गर्छौँ। आजको सन्दर्भमा हामीले एउटा निकै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरी मानव जीवन र चराचर जगतमा रहेका सम्पूर्ण प्राणीहरू तथा वनस्पतिदेखि सबैलाई आवश्यक पर्ने पानी, त्यसमा पनि मानव जीवनमा आवश्यक खानेपानीको सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीसँग देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष गुमान सिंह कुँवर हुनुहुन्छ। हामी उहाँसँग रहेर यो खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले वितरण गरिरहेको खानेपानीको गुणस्तर, यसका विकासका क्रमहरू लगायत संस्थाको आउँदै गरेको साधारण सभा तथा अधिवेशनको बारेमा समेत बहस गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
खानेपानी साँच्चीकै मानव जीवनको मात्रै नभनेर प्राणी जगतको, वनस्पति जगतको, चराचर सृष्टिको महत्त्वपूर्ण विषय।
एकदम।
र खानेपानी संस्थाले खास गरी पछिल्लो समयमा देशभर खानेपानी संस्था अझ तराई क्षेत्रहरूमा डिप बोरिङ मार्फत पानी निकाल्ने र त्यसलाई शुद्धिकरण गरेर वितरण गर्ने र यसका आयोजनाहरू हामीले हेऱ्यौँ भने नजिकै 1-2 किलोमिटरमा पनि टङ्कीहरू देखिन्छन्। देवदहको सन्दर्भमा पनि यस्ता आयोजनाहरू धेरै नै छन् र देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्था भनेको देवदहको सम्भवतः ठुलो क्षेत्रलाई खानेपानी वितरण गर्ने संस्था। तपाईँ यो संस्थाको अध्यक्ष भएपछि 3 वर्षको कार्यकालको लगभग लगभग अन्तिम समयमा हुनुहुन्छ। साधारण सभा तथा अधिवेशन पनि आउँदैछ। सम्झनै पर्ने गरी र बडो महत्त्वपूर्ण कामहरू तपाईँले जिम्मेवारी सम्हालेदेखि अहिलेसम्म के के भए?
अब हामीले फागुन 7 गते तेस्रो अधिवेशन तथा पाँचौँ साधारण सभा गर्दैछौँ। यो अवधि हामीले जुन 3 वर्षको अवधि हामीले पुरा गरिसक्यौँ र हामीले अधिवेशन गर्दैछौँ। यो बिचमा हामीले निकै जुन देवदह खानेपानी जुन स्तरमा थियो त्यसबाट हामीले धेरै माथि देवदहकै विकासको परिप्रेक्ष्यमा एउटा आयाम चाहिँ हामीले त्यहाँ थपेको महसुस गरेका छौँ। हामीले जुन बेलामा मैले भनौँ जुन बेलामा अवस्थामा मैले अध्यक्षको पद ग्रहण गरेको थिएँ त्यो बेलामा हाम्रा खानेपानीका धारा 2400 थिए। यी जब ती धारालाई लोड सेडिङ गरेर 1 घन्टा 2 घन्टा पनि हामीले दिन सक्थेनौँ। कुनै ठाउँमा आधी धारामा पानी जान्थ्यो, आधी धारामा पानी जान्थेन। एकदम हामी देवदहवासी काकाकुल स्थितिमा थियौँ, हामीमा पानीको स्रोतै थिएन। त्यही सिलसिलामा हामीमा पर्याप्त स्रोतै थिएन क्या। हामीमा एउटा दाउन्नेको मुहानको त्यो खोलाको पानी थियो जुन चाहिँ 13 लिटर प्रति सेकेन्ड दाउन्नेमा फिल्टर प्लान्ट बनाएर त्यसैलाई हामीले बाँडेको अवस्था थियो। र अरू स्रोत हाइवेका लाइनमा मभन्दा अगाडिका समितिहरूले पनि गरेका डिप बोरिङहरू पुरै फेल भएका, सिल्ट आएर धेरै बोरिङहरू फेल भएको अवस्था थियो। र हामीले देवदहको त्यो बढ्दो जनघनत्वलाई कसरी चाहिँ पानी खानेपानीको बारेमा कसरी सम्बोधन गरी कसरी स्वच्छ खानेपानी खुलाउने भन्ने अवस्थामा हामीले धेरै डेलिगेसनहरू गयो। अघिल्ला समिति नवराजपुरी हुँदाखेरिकै समितिबाट पनि हामी खानेपानी विभाग केन्द्र जतासुकै धायो, हाम्रो समस्या चाहिँ अवगत गरायौँ। केन्द्रबाट पनि भूगर्भविदहरू समेत ल्याएर हामीले धेरैचोटि यो खानेपानीको कहाँ छ स्रोत, कहाँबाट ल्याउन सकिन्छ भनेर ती सबै प्रयासहरू हामीले थालेका थियौँ। र त्यसको लागि अब एउटा खानेपानी एउटा सरकारीबाट योजना पार्दा के हुन्छ भने एउटा योजना पर्छ टङ्की दिन्छ अथवा कुनै टङ्की दियो भने टङ्की मात्रै दिन्छ, त्यो एकै सालमा पुरा हुन्न। केही बजेट मात्रै अब 1 करोडको बजेट उसले छुट्याइदियो भने एक साल काम गर्दा 20 लाख 25 लाख दिन्छ। अहिले पनि अवस्था त्यही छ। बोरिङ दियो भने एउटा बोरिङ दिने हो, पाइपलाइन दिए त्यही 2-4 किलोमिटर पाइपलाइन दिने, त्यस्तो अवस्था छ सरकारी योजनाको हाम्रो। त्यसकारण हामीले यसलाई त्यसरी त हाम्रो खानेपानीको अवस्था कहिले पुरा हुन्न, देवदहमा हामी पुरै गर्न सक्दैनौँ। त्यसकारण यो कसरी जाने, कुन आयोजना ल्याउँदा चाहिँ ठिक हुन्छ भन्दा एउटा रहेछ साना सहरी खानेपानी साना सहरी भन्ने एउटा छुट्टै यो एउटा विश्व ब्याङ्कले चलाएको, त्यो चाहिँ के रहेछ भने त्यसले हामीलाई ऋण पनि ऋण हालिदिने, उसले योजना हालिदिन्छ, पुरा गर्छ, तर 50% या 50% 50-50 लाग्छ मलाई त्यतिखेर छलफल गर्दा 50%भन्दा बढी संस्थाले बेहोर्न पर्ने, अहिले हामीले त्यो लगानी नगर्न नपर्ने, तर उसले पैसा हालिदिन्छ तर ब्याजसित उसलाई दिन पर्ने, ब्याङ्कले जस्तै लगानी गर्छ नि ब्याजमा पैसा लगानी गरे जस्तो त्यस्तो त्यो बारेमा पनि विज्ञहरूसित हामीले बुझ्यो।
पछि फिर्ता गर्नुपर्ने।
त्यो गर्दा त हामीले खाने त्यसको ऋण त तिर्नै सकिन्न, प्रत्येक साल त्यो ब्याज मात्रै तिर्दा त्यो कहिल्यै त्यो ऋण तिरिन्न भन्ने थाहा पाएपछि अहिले चाहिँ अलि पछिल्लो आहारमा हाम्रो पालामा खानेपानी विभागले एउटा सहलगानी आयोजना चाहिँ स्थापना गरेको। सहलगानी भनेको सरकारले 70% दिने, 30% उपभोक्ता अथवा खानेपानी संस्थाले सम्बन्धित संस्थाले बिहोर्ने भनेर हामी त्यतापट्टि त्यो भयो भने पुरै सर्वे हुन्छ, पुरै चाहिँ योजना एकैचोटि त्यसको सम्पन्न हुने योजनाको बजेट एकैचोटि छुट्टिन्छ क्या।
सम्पन्न हुन्छ।
जस्तै हाम्रो एउटा 42 करोडको आयोजना हो यो अहिले सहलगानी, 42 करोडको पुरै पैसाको चाहिँ ग्यारेन्टी भयो कि हामीले त्यसमा 30% चाहिँ हामीले कन्ट्रिब्युट गर्नु पर्यो, अरू सबै 70% नेपाल सरकारले सहलगानी मार्फत हालिदिने भएको हुनाले तुरुन्तै हामी त्यतापट्टि लाग्दा त्यो सहलगानी स्वीकृत गराउन सकियो, सहलगानी आयो, त्यस मार्फतका अहिले कामहरू भएका छन्।
हजुर।
लगभग 80% काम चाहिँ सम्पन्न भइसकेको छ, 20% बाँकी छ। त्यो 20% पनि अब देखाउनलाई न्यु चाहिँ अहिलेको यो कोभिड भन्ने भयो ठेकदारले, तर ठेकदारको तर्फबाट पनि अलि सक्रियतापूर्वक उसले काम गरेका छैन, नत्र उसले भ्याइसक्नु पर्थ्यो। हाम्रै पालामा भ्याएर अफिस उद्घाटन गरेर हस्तान्तरण गरेर जाम्ला भन्ने मेरो लक्ष्य थियो, तर विविध कारण अब कोभिड भयो, अब ठेकदारको पनि सक्रियता अलिक कम भएको हुनाले अझै 20% 15-20% काम अझै बाँकी रहेको अवस्था छ।
पक्कै पनि सहलगानी मार्फत सरकारले दिने पैसाले एउटा योजना सुरु भएपछि अन्तिम रूप दिने गरी ग्यारेन्टी पैसा आउने भयो र त्यतातिर तपाईँहरू लाग्नुभयो।
हजुर, ग्यारेन्टी, हजुर।
अहिले हामीले खानेपानीको लागि दाउन्नेको एउटा टङ्की, कतिवटा टङ्की छन् हामीसँग अहिले?
एउटा दाउन्नेको पुरानो छँदैछ, नयाँ सहलगानी अन्तर्गत शीतलनगरमा एउटा 4.5 लाखको ओभरहेड टङ्की, तटेरा देवदह तटेरामा 4.5 लाखको अर्को ओभरहेड टङ्की, खैरेनी केरवानी स्कुल पछाडि त्यहाँ 2,25,000को ओभरहेड टङ्की, सम्बन्धित ठाउँमा सबै ठाउँमा चाहिँ बोरिङ, अनि सबै ठाउँमा फिल्टर प्लान्ट, प्रेसर फिल्टर, त्यसमा जहाँ जहाँ बोरिङ छ टङ्की छ त्यहाँ प्रेसर फिल्टर, सबै ठाउँमा जेनेरेटर, सबै ठाउँमा चाहिँ पाइपलाइनका अब जियो सञ्जाल सबै, मतलब अहिले सहलगानी योजना लागू भएको हाम्रो के छ भने वडा नम्बर 9 घोडाको बाटोदेखि र बाटो मुनि सबै क्षेत्र, वडा नम्बर 5 र 7 को बाटोदेखि मुनि राजमार्ग मुनि मात्रै हाम्रो यो योजना लागू भएको छ।
हजुर। जहाँ जहाँ टङ्की बनाइएको छ त्यहीँ त्यहीँ।
यो कन्सेप्ट कसरी आयो भने बाटोभन्दा माथिको लागि केही वर्षलाई चाहिँ दाउन्नेकै खानेपानीले थाम्छ। अहिले जुन हामीले ठुलै ठाउँमा सबै ठाउँमा त्यही पानी पठाइएको छ भने बाटो माथिलाई त्यतिले केही वर्षलाई त्यसले धान्छ। त्यो हिसाबमा हामीले एकैचोटि ठुलो योजना ल्याउँदा पनि हामीले पनि कन्ट्रिब्युट गर्नुपर्ने पैसा हुनु पऱ्यो होइन। त्यो चाहिँ योजनालाई अलि थोरै बनाउला, अलि अब हामीले अलि सानो बनाउनलाई बाटो माथिको लाइन कटाउँदाखेरि बाटोमाथि दाउन्नेकै पानीले भेट्छ भन्ने हिसाबले हामीले अहिले राजमार्गदेखि दक्षिण घोडाको पुरै क्षेत्रमा पाइपलाइन दुईटै बाटोको दायाँ बायाँ दुईतिर नयाँ पाइपलाइन, बाटोको स्ट्यान्डर्ड वडाका त्यहाँका साथीहरूलाई, वडाका साथीलाई अथवा त्यहाँको टोल सुधार समितिका साथीहरू सोधेर त्यो बाटोको मापदण्ड कति हो। अब जबकि अब भविष्यमा हामीले बाटो बनाउँदा पाइप नकाटियोस्, पिच गर्दा पात नकाटियोस्, नाली खन्दा त्यहाँ पाइप चाहिँ नपरोस् भन्ने हिसाबले उहाँहरूसितै कन्सल्ट गरेर हामीले अहिले पाइपलाइन बिछ्याउने काम भइरहेछ।
पक्कै पनि दाउन्नेको पानीको सन्दर्भमा हुन त अधिकांश यो डिप बोरिङ गरेर निकाल्ने पानीलाई पनि प्युरिफाई गर्न विभिन्न तत्त्वहरू चाहिँ रासायनिक तत्त्वहरू मिलाउनु पर्ने भन्ने अवधारणा छ। ती खालका खानेपानी आयोजनाहरूले वितरण गर्ने पानीमा पनि एकदमै अत्याधिक मात्रामा चाहिँ कपडा धुँदा प्रयोग गर्ने डिटर्जेन्टको जस्तो गाज आउने समस्याका कुरा, अब दाउन्नेतिरको पानीको सन्दर्भमा कुरा गर्ने हो भने बर्खायाममा अधिक मात्रामा चाहिँ धमिलो पानी आउने सन्दर्भको कुरा, यी कुराहरूलाई निराकरण गर्नको लागि र यो खास गरी ब्लिचिङ पाउडर लगायत अरू के के कुनै तत्त्वहरू जहाँ चाहिँ मिलाइन्छ रासायनिक रूपमा पानीलाई शुद्धिकरण गर्नको लागि, यिनीहरूको मापदण्ड चाहिँ तपाईँहरूले कसरी त्यसको नियमन गर्नुहुन्छ?
खास गरेर अब दाउन्नेको पानीमा हाम्रो ऊ छ के अरे क्याल्सियम छ। त्यो क्याल्सियमले सेतो सेतो भाँडामा जम्ने, पानी असाध्यै मिठो छ तर भाँडामा तताउँदाखेरि सेतो आउने, उमाल्दा त्यो सेतो आउने उपभोक्ताहरूले गुनासो गर्नुहुन्छ, त्यो क्याल्सियम हो। त्यसलाई चाहिँ फिल्टर प्लान्टले जति काट्छ त्योभन्दा तल आएर हामीले चाहिँ पुरै त्यसलाई न्यूनीकरण गर्न नसकिँदो रहेछ। अहिले त्यो प्रविधि निस्केको छ नि क्याल्सियमलाई हटाउनलाई। अब हामीले भनेको धमिलो पानी आउन नदिने, त्यसमा कीटाणुहरू नदिन आउन पाउन फिल्टर प्लान्ट छ र त्यसबाट तपाईँले भने जस्तो ब्लिचिङ पाउडरको हामीले अहिले चाहिँ डिजिटल खाले मसिनै छ, त्यहाँ कति हाल्ने उसैले बताउँछ होइन। अब पहिला बरु अड्कलेर यति लिटर यति लाख लिटरमा यति बाल्टी हाल्ने भन्ने हुन्थ्यो, अहिले चाहिँ त्यहाँ मेसिनै छ। त्यो मेसिनले त्यो हामीले मिसाउने काम गर्छौँ भने अहिले तल दक्षिणतिरको जुन डिप बोरबाट हामी पाइप पानी आएको छ त्यसमा चाहिँ समस्या अरू क्याल्सियमको समस्या छैन, आइरनको मात्रै समस्या छ। केही पर्सेन्ट आइरन छ, 0.03 रिपोर्टमा 0.03 चाहिँ आइरन छ, तर त्यो खानयोग्य आइरन हो, शरीरलाई चाहिने खानयोग्य आइरन हो र त्यसलाई पनि कटाउनको लागि हामीले प्रेसर फिल्टरको व्यवस्था गरेका छौँ। अहिले त्यो जडिसकेको छैन, प्रेसर फिल्टर आएर बसेको छ। अब त्यहाँ ठेकदारले काम चाहिँ अब यो 1-2 हप्तामा भ्याउँछु भन्छ, हामीले ताकता गरिरहेका छौँ। त्यो प्रेसर फिल्टरले त्यो आइरन काट्छ,
त्यसपछि त्यो खालको पानी तताउँदा सेतो हुने, भाँडामा जम्ने समस्या।
त्यो केही आउँदैन, त्यसमा समस्या छैन।
खानेपानी संस्था, उपभोक्ता संस्था तथा सरसफाइ संस्थाले खास गरी सरसफाइको क्षेत्रमा पनि काम गर्नुपर्ने देखिन्छ। यसको नामाकरणलाई नै हेर्दा आफ्ना उपभोक्ताहरूको सरसफाइको अवस्था खानेपानीलाई मात्रै नहेरेर तपाईँहरूले खास गरी खानेपानी क्षेत्रमा मात्रै बढी योगदान गरिरहेको हो कि भन्ने छ।
एकदम हो
किन भन्दा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले विभिन्न समयमा, अझ खास भन्ने हो भने सुरुवातको समयमा एउटा त्यो क्यालेन्डर जस्तो घरमा झुन्डाउने सरसफाइका मापदण्डहरू सहितको घर घरमा वितरण गरेको त देखियो, तर सरसफाइको क्षेत्रमा उपभोक्ताहरूलाई जागरुक बनाउने, नियमन गर्ने लगायतका कुराहरू पनि तपाईँहरूले गर्नुपर्ने हो नि।
हो हो एकदम राम्रो प्रश्न गर्नुभयो। अब मेन पहिलो कुरो त खानेपानी जो चाहियो गरे, अब हामी खानेपानीतिरै लागेका छौँ अहिले, खानेपानी सबै। अब हाम्रो दोस्रो फेज भनेको सरसफाइतिर हाम्रो जाँदैछ, ढल व्यवस्थापन होइन। यो क्षेत्रमा हाम्रो खानेपानी कभरेज हाम्रो संस्थाले जुन जुन क्षेत्र कभरेज गरेको छ त्यहाँ चाहिँ ढल व्यवस्थापनको लागि हामीले प्रपोजल पेस गरिसकेका छौँ। अब यसपछिको हाम्रो काम भनेको ढल व्यवस्थापन हुन्छ र यसको लागि देवदह खानेपानी यो हाम्रो संस्था मात्रै सबल छैन, त्यसको लागि स्थानीय सरकारले चाहिँ सहयोग गर्नुपर्छ। त्यसको लागि हामी अब हुन त खानेपानीलाई जो शिक्षा स्वास्थ्य खानेपानी भनेर स्थानीय सरकारमा बजेटै आएको हुन्छ, यति कुनै कति पर्सेन्ट चाहिँ यो क्षेत्रमा छुट्याउनै पर्ने भन्ने मैले कता पढेको थिएँ। तर यो सहलगानी जस्तो योजना जबकि हाम्रा जनप्रतिनिधि आउनुभन्दा पहिले हामीले केन्द्रसित सम्झौता गरेका थियौँ, त्यो सम्झौता गर्दाखेरि देवदह नगरपालिकाले 10% नगदै कन्ट्रिब्युट गर्छ भनेर सम्झौता भएको हो, त्यो अवस्थामा आएको योजना हो। तर अहिले देवदह नगरपालिकाले यो सहलगानी योजनालाई एक रुपियाँ पनि कन्ट्रिब्युट गर्न सकेन, चाहेन या सकेन। त्यो यहाँ यो भन्दा मलाई बहुत दुःख लाग्छ होइन। त्यो जिम्मेवारी स्थानीय सरकारको हुन पर्ने हो। खानेपानी जस्तो शिक्षा क्षेत्रमा लगानी खै त भनेर तपाईँहरूले पत्रकारहरूले तपाईँहरूले सोद्धा उहाँहरूको जवाफ त आउला, हामीले उता शङ्करपुरमा 2 लाख 4 लाख हालेका छौँ, उता चरङ्गेमा 5 लाख हालेका छौँ भन्नुहुन्छ, मैले कता सुनेको थिएँ। अब त्यो नगरपालिकाको के भन्ने किताब निकाल्नु भएको छ, त्यसमा पनि मेयर उपमेयर दुइटैको प्रतिवेदनमा खानेपानी त छ, हाल्नै पऱ्यो शीर्षक त, हाल्दाखेरि हामीले यति ठुल्ठुलो काम गरेका छौँ भन्नुहुन्छ। तर देवदह क्षेत्रको सबभन्दा घना बस्ती भएको वडा नम्बर 5, 6, 7, 8, 9 पाँचवटा वडा, जबकि हामीले अहिले 5000 धारा छन्, लगभग 5000 धारा अहिले हामीले दिइसकिएको छ। यो केही वर्षमा दसैँ हजार हुन्छ। त्यत्रो बस्ती भएको ठाउँमा खानेपानीको लागि उहाँहरूले सोध्न भ्याउनु भएन, जबकि हामीले
यत्रो 5 वर्षको कार्यकालमा तपाईँ निर्वाचित भएको त 3 वर्ष भयो, तपाईँको निर्वाचन पनि स्थानीय तहको निर्वाचनभन्दा कम थिएन।
3 वर्ष भयो। त्यस्तै भयो।
त्यो खालको एउटा माहौलबाट यहाँले चाहिँ निर्वाचनमा विजय हासिल गरेर नेतृत्वमा पुग्नुभयो। यो 3 वर्षमा, अगाडिको 2 वर्षलाई बरु छोडौँ, यो 3 वर्षमा स्थानीय तहमा तपाईँहरू जाने, घचघच्याउने, उहाँहरूले हाल्नु भएन वा चाहिँ पुगेन मिलेन भन्ने भन्दा पनि तपाईँहरू जाने, ल यो खानेपानीलाई हेर्नु पर्यो वा चाहिँ हिजोको त्यो सहलगानीमा कन्ट्रिब्युट गर्ने भनेको 10% खोइ भनेर बजेट प्रस्तुत गर्नुभन्दा अगाडि बजेट बनाउने सन्दर्भमा जाने वा तपाईँहरूलाई चाहिँ सरसफाइ खानेपानीको विषयमा उहाँहरूले बोलाउने यी प्रक्रियाहरू केही भएन?
हजुर, छोडौँ। हजुर, धेरैचोटि गइयो, एकचोटि होइन, हामी 10औँचोटि 20औँचोटि गयो होला यो विषयमा, पत्रचार गरे होला होइन, निर्णयसहितका पठायो होला। अब हाम्रा फेरि सल्लाहकारै उहाँ हुनुहुन्छ, मेयरको मेयर 5वटा वडा अध्यक्ष हाम्रो सल्लाहकार हुनुहुन्छ, सल्लाहकारको बैठकमा हामीले बोलाउँछौँ, सबै कुरो छलफल गर्छौँ। अब हामीसित भेट्दा गर्छौँ भन्नुहुन्छ होइन, हाल्छ भन्नुहुन्छ। यो अघिल्लो यो वर्ष होइन, अघिल्लो वर्ष चाहिँ हामीलाई के भन्नुभयो भने नगर प्रवक्ताजीले हामीले घचघचा घचघचा गर्ने बाटामा भेट्दा नि यत्रो योजना छ त्यहाँ जम्मा गर्नुपर्छ, हामीले 2 करोड 60-70 लाख रुपियाँ नगदै जम्मा गर्नुपर्छ क्या सहलगानी योजना। कसरी हो, कसरी जम्मा गर्ने, कमसेकम सहयोग त गर्नु पऱ्यो भन्दा ल हामीले 30 लाख रुपियाँ खानेपानीलाई छुट्याइयो भन्ने आयो। ल खुसी लाग्यो हामीलाई 30 लाख रुपियाँ भए पनि केही न केही राहत हुन्छ भनेर सम्झौता गर्न गएको। सम्झौता गर्न जाँदाखेरि 30 लाख त उहाँहरूले छुट्याउनु भएको, तर देवदहभरिका सबै खानेपानीलाई 30 लाख रहेछ। मैले हामीलाई मात्रै 30 लाख होला भन्ने हो, तर हाम्रो कति हो त भने तपाईँहरूको भाग 13 लाख भन्ने भयो। 13 लाख लिन जाने भनेको। त्यसपछि त्यो कोभिड आयो, कोभिड आएपछि नगरपालिका सबै त्यो पहिलो कोभिडमा त सबै बन्द भयो।
सबै बन्द भयो।
त्यसपछि एकैचोटि चैतबाटै बन्द भएको, असारसम्म उहाँहरूले बन्दै गर्नुभयो। अनि असारसम्म जाँदा पनि कोही कोही योजना उहाँहरूले सम्झौता गर्नुभएको थियो, अरू अरू योजना हाम्रो पनि गरिदिनुहोस् न त भन्दाखेरि अब साउन लाग्ने बित्तिकै आउनुहोस् लैजानु होला भन्ने कुरो भयो। त्यतिखेर कार्यकारी अधिकृत के समथिङ कणेलजी हुनुहुन्थ्यो, उहाँले भन्नु साउन लाग्ने पहिलो हप्ता आउनु सर लैजानु होला भन्यो। साउन लागेपछि अब के भयो, त्यसपछि अझै खुलिया थिएन, भदौ असोजतिर जाँदा त त्यो त कोभिडमा गएर काटियो त त्यो पैसा फेरि होइन, कोभिडमा काटियो कता काटियो भन्यो। त्यसकारण अब अर्को साल पनि भन्यो। अब त्यो जति अब अहिले जुन गएको भदौमा चाहिँ हाम्रो मुहानको एकदम क्षति गर्यो बाढीले, लगभग हामीले चाहिँ नगरपालिकालाई भन्यो भनेपछि तपाईँहरूले इस्टिमेट गरेर पुलिस सरजमिनसहित आउनुहोस्, हामीले केही बजेट छुट्याउँछौँ भन्नुभयो। हामीले नगरपालिका इन्जिनियर बोलाएर यहाँ पुलिस चौकी पुलिस लगाएर पुलिस सरजमिनसहित फोटो खिचेर त्यहाँ उहाँ नगरपालिकाको इन्जिनियरले त्यो अहिलेको बिग्रे भत्केको बनाउन 70 लाखको इस्टिमेट लाग्छ यो भनेर त्यही पेस गरेर हामीले फोटोसहित हामीले पेस गऱ्यौँ। पेस गरेको पनि अब आउला, अब त्यो त विपद व्यवस्थापनमा पैसा हुन्छ दिन्छौँ भनेको हुनाले आउला भनेको उहाँहरूले पनि अब उहाँहरूको कार्यकाल त सकियो, तर अलि अस्ति के निर्णय गर्नुभएछ भने के विशेष उसमा चाहिँ दिने भनेर अब अर्को साललाई चाहिँ उहाँ अर्को यो साल होइन अर्को सालको लागि उहाँहरूले सिफारिस गऱ्यौँ भन्ने जानकारी दिनुभयो।
ए अहिले साल आएन त्यो पनि।
बधाई छ, धन्यवाद छ, धन्न सिफारिससम्म गर्नुभएछ भनेर मैले भने। जबकि अहिलेको हिउँदमा त्यो मुहान बनाइ नसकिएन भने दाउन्नेको खानेपानी चल्दैन, त्यो अवस्था छ। र यही कुरो थालिसक्यो कति सक्यो।
यो हिउँद भनेको त जान थालिसक्यो, अब कति छ र?
यही कुरो हामीले जिल्लाको पनि प्रदेशको पनि विपद व्यवस्थापनमा पेस गरेका छौँ। उता पनि दिने त्यो देवदा खानेपानीलाई दिने भन्ने निर्णय त भयो, अस्ति म पछि लागेको लागि छु, त निर्णय मात्रै भयो, तर कति दिने भन्ने निर्णय भएको छैन। अब त्यो अनि डिभिजनको हाम्रो हाकिम साहबलाई मैले भने भन्दा यस्तो भनेछन् सर भनेको, के निर्णय गरेको, असार मसान दहन अगाडि नदिने निर्णय गरेको कि क्या हो? त्यस्तो विपद व्यवस्थापनको कुरो हो, त्यो अर्को पछि दिन्छु भन्ने त होइन नि त, तुरन्तै यति दिने काम सुरु गर भन्ने हो कि दिने मात्रै निर्णय भयो, कहिले दिने त्यो थाहा छैन होइन। स्थिति यस्तो छ। अब धेरै चुनौतीहरू छन्, धेरै समस्याहरू छन्। एकातिर खुसी लागेको छ, सहलागनी योजना चलिरहेछ, लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ।
त्यसमा लगानी गर्नको लागि अब नगरपालिकाले दिने भनेको 10% पनि नआएको कुरा भयो, त्यसमा छुट्टिएको पैसा पनि कोरोनाले काटियो, के के भयो। विपदको कुरा त यता बनाउनै पर्ने छ, त्यो आएर पनि त्यतै जान्छ।
बनाउनु त्यो त
अब सहलागनीमा तपाईँहरू संस्थागत रूपमै त्यो 2 करोड 60 लाख कति भयो समथिङ भन्नुभयो, त्यो जम्मा गरिसक्नु भएको छ?
हामीले जम्मा गरिसक्यौँ 2 करोड 60 लाख। यहाँ चाहिँ केही केही साथीहरूले फेसबुकमा पनि लेख्नुहुन्छ, अब हामी अघिल्लोचोटि चुनावै भयो तपाईँहरूले देख्नुभयो, त्यत्रो चुनाव हुँदा केही न केही प्रतिबद्धता लानै पर्थ्यो। अब मैले प्रतिबद्धता के लगाएको थिएँ भने अब धाराको चाहिँ नयाँ धारालाई 5000 रुपियाँ गरिदिन्छु, अनि मासिक चाहिँ न्यूनतम 50 रुपियाँ गर्छु भनेर लेखा, दुईवटा लाइनमा लेखिएको थियो, अरू अरू सघाएको। अब त्यो कुरो हामीले 50 रुपियाँ मासिक त बरु गरेको एक वर्षसम्म गरियो। त्यो के हुँदो रहेछ भने 50 रुपियाँ त अब हामीले अहिले ई सेवा लागू गरेका छौँ, उसले डाटासहित रिडिङ गर्न जानु पऱ्यो, मेसिन लिएर हाम्रो कर्मचारी रिडर, अनि त्यो डाटा लगायो त त्यो पेपर सेपरमा लगभग 50 रुपियाँ त्यहीँ खर्च हुँदो रहेछ, एकजनाको चाहिँ रिडिङ गर्नलाई 50 रुपियाँ त्यहीँ खर्च हुँदो रहेछ। त्यसबाट त केही आएन। त्यसपछि हामीले अब त्यो भएपछि हामीले त्यो यो सकिएन, 50ले थामेन, एकजना मिटर रिडिङ पनि गर्न नभएपछि हामीले त्यो क्यान्सल गरियो र न्यूनतम 100 गरेका छौँ। कसैले त्यो लेख्नुहुन्छ, तर त्यो त्यति बेला कुनै पनि स्टेपमा हाम्रो चाहिँ के थियो भने 10 युनिटको न्यूनतम 20 30 गर्दा स्टेप बाई स्टेप थियो। 100 युनिट कटेपछि प्रति युनिट 300 थियो, त्यो बेला प्रति युनिट 300 थियो। त्यसलाई हामीले सर्लक्कै घटाएर 10 युनिटभन्दा माथि सबै प्रति युनिट 20 रुपियाँमा हामीले झारेका छौँ।
जति युनिट भए पनि
जति युनिट खर्च गर्नुहोस्, खेत रोप्नुहोस्, तरकारी सुन्नु न, तरकारी लाउनुहोस् होइन, गाई बस्तुलाई गर्नुहोस्, जति प्रयोग गर्नुहोस् 20 रुपियाँ तिर्नुहोस्, जबकि त्यतिखेर उहाँहरूले 300 रुपियाँ प्रति युनिट तिर्नु पर्थ्यो।
तैपनि
त्यो कति पर्सेन्ट घटेको छ त्यहाँ हिसाब गर्नुहोस्।
यसो भयो नि त, 100 युनिटभन्दा बढी प्रयोग गर्ने त त्यति धेरै सङ्ख्या हुन्थेन होला, 10 युनिटभन्दा माथि प्रयोग गर्ने त धेरै सङ्ख्या होला।
होइन, जस्तै 300 लास्ट हो, जस्तै 100 मैले त्यो लास्टको मात्रै भने 10 युनिट कटेपछि 11 युनिटको 20 थियो, अनि 15 युनिट कटेपछि 30, 25 कटेपछि 40, अनि 40 बढ्दै बढ्दै थियो 40।
बढ्दै बढ्दै थियो यो
हाम्रो सबभन्दा एभरेज चाहिँ के छ भने लगभग 40-50 युनिटको उपभोक्ताहरूको छ क्या अहिले।
एभरेज।
त्यो 40-50 पनि उहाँहरूले 150-200 त तिर्नुहुन्थ्यो युनिटको, त्यो त एकैचोटि 20मा झऱ्यो होइन। त्यो हिसाबले पानी धेरै सस्तो छ। जस्तै तपाईँले ह्यान्डपम्पबाट मोटरबाट पानी तान्नुहुन्छ नि, त्यो मोटर लगाएर पानी तान्नुभन्दा हाम्रो पानी सस्तो छ। प्रति लिटर 2 पैसा, हाम्रो प्रति लिटर 2 पैसा मात्रै पर्छ। त्यो
खानेपानीको अवधारणा खानको लागि योग्य पानी उपलब्ध गराउने हो कि नुहाउन धुन कृषि कार्यमा प्रयोग गर्न सबैको लागि तपाईँहरूले पुर्याउनु पर्ने हो?
यसो छ, पहिला मैले भने पहिला हामीले पानी पनि थोरै प्रयोग गर्नुहोस्, खानालाई मात्रै प्रयोग गर्नुहोस्, जबकि हामीसँग स्रोतै थिएन, लोड सेडिङ गरेर हामीले बाँड्न पर्थ्यो। तर हामीसँग अहिले स्रोत व्यवस्था पुरै भइसकेको छैन, ओभरहेड टङ्कीबाट पानी चालु भएको छैन, हामीले त्यो पाइपलाइनबाटै पम्पिङ गरेर पानी पुऱ्याएको छौँ। र यो स्थितिमा पनि हामीले के भनेका छौँ भने पानी तपाईँले सकेको प्रयोग गर्नुहोस्, पानीमा कुनै चाहिँ रोकटोक छैन। तपाईँले जति धेरै पानी प्रयोग गर्नुहुन्छ त्यतै धेरै बिल चाहिँ खानेपानीलाई पे गर्नुहुन्छ।
भनेपछि खानेपानी पनि संस्था यो एउटा चाहिँ जनसेवाको काम भन्दा पनि अब व्यापारिक संस्थाको रूपमा विकसित हुने भयो।
दुइटै हो यो, यसलाई
खास गरी सुन्नुहोस् न, तपाईँहरूले डिप बोरिङ गरेको त्यो बोरिङबाट आउने पानीको स्रोत पनि भूमिगत स्रोत नै हो।
हो
योभन्दा पहिला यी योजनाहरू हुनुभन्दा पहिला प्रत्येकका घर घरमा चापाकलहरू थिए, त्यसमा आर्सेनिकका समस्याहरू केही थिए, ती हटाउन मिल्ने प्रविधिहरू पनि थिए।
थियो थियो थियो
त्यसपछि यी अवधारणाहरू खानेपानीको विकासको क्रमसँगै डिप बोरिङ सुरु भयो। अधिकांश डिप बोरिङहरूको प्रयोग र खास गरी भूमिगत सिँचाइ परियोजनाको प्रयोगले अब मान्छेहरूका घर घरमा भएका चापाकल पनि सुक्ने स्थितिमा गए। मान्छेको त जीवनमा आर्थिक त भार मात्रै थपिने भयो क्या। तपाईँहरूले पनि अहिले के भन्न थाल्नु भन्दा जति सक्नुहुन्छ प्रयोग गर्नुहोस्, त्यहीँबाट प्रयोग गर्नुहोस्। तपाईँले नभने पनि प्रयोग गर्नुपर्ने स्थिति छ फेरि।
होइन छ होइन, त्यो चापाकल सुक्ने कुरो छुट्टै व्यवस्था होला, तर बोरिङको हिसाबले चापाकल सुक्दैन, किनभने वैज्ञानिक प्रमाणित चापाकलहरू अलि माथिकै लेयरबाट पानी आउँछ, बोरिङ तलको लेयरमाबाट हुन्छ। जस्तै के के हुँदो रहेछ, जस्तै लेयर मिल्यो भने त सुक्छ।
होइन नि, धेरै ठाउँमा सुकेका प्रमाणहरू पनि छन्।
जस्तै एउटा यो लेयरबाट खानेपानीको चापाकल यही लेयर, बोरिङ पनि यही लेयरमा बस्यो भने त सुक्ने भयो, बोरिङले तान्ने भयो। तर बोरिङ तल्लो तल्लो धेरै तलको लेयरमा हुन्छ बोरिङ खानेपानी लेयर, त्यस कारण यो चापाकलमा यसले डिस्टर्ब गर्दैन, किनभने त्यो माथिको पानी तलसित कनेक्ट हुँदैन।
होइन, यो तपाईँलाई मैले एउटा प्रसङ्गको लागि भनौँ, त्यसको वैज्ञानिक पुष्टि त मसँग छैन। केरवानी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था जब सुरु भयो, यो सुरु भइसकेपछि त्यसको एक दुई वर्षमै त्यसको असर देखिन थाल्यो। त्यसको वरिपरि केही धाराहरू सुक्ने स्थितिमा पुग्ने, खास गरी चैत वैशाखको समयमा त्यो खालको समस्या देखिएको भएर मैले यो सन्दर्भको रूपमा प्रयोग गरेँ। भन्न खोजेको के हो भन्दा आम उपभोक्तालाई देशको नीतिले उत्पादनमा जोड्ने, समाजवादमा जाने के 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 त भनिरहेछ जनताको जीवनस्तर उकास्ने सन्दर्भमा। हिजो चाहिँ हामी जलस्रोतको दोस्रो धनी देशमा छौँ।
हो हो
यही पानी यहीँ प्रति लिटर 25 रुपियाँ दरले बाटोमा बिक्री पनि हुन्छ, त्यसरी किनेर खानुपर्ने बाध्यता पनि छ। र उपभोक्ता खानेपानी उपभोक्ता संस्थाहरू, सरसफाइ संस्थाहरूको प्रयोगमा चाहिँ बनेका कुराहरू पनि यी प्रविधिगत कुराहरू, निर्माणको कुराहरू भयङ्करै महँगो हुने, यो महँगो कुरालाई चलाइरहनको लागि कर्मचारी पनि चाहिने, व्यवस्थापन पनि हुनुपर्ने, वितरणमा पनि हाम्रो विकास परियोजना पनि बडो असान्दर्भिक अवैज्ञानिक खालको देखिन्छ।
चाहिँ पर्ने
यो वर्ष चाहिँ बाटो बनाउँदाखेरि एक किसिमको बनायो, अर्को वर्ष फेरि बाटो बढ्छ, के बढ्छ, ढल बढ्छ, अनि पाइप काटिन्छ, प्राविधिकहरू यावत खर्च जुटाउन यो पनि गर्नुपर्ने।
समस्या त्यही छ।
भनेपछि खानेपानी वितरणको समस्या पनि एउटा चाहिँ निरन्तर रूपमा रहने समस्या र यसको आर्थिक भार पनि अब यो चाहिँ खास गरी व्यापारिक संस्थाको रूपमा रूपान्तरण हुने देखियो नि त।
होइन, व्यापारिक भन्दा नि मेन त सेवा जो हो, हामीले त्यो खर्च जुटाउनु, जस्तो तपाईँले भने जस्ता कर्मचारीलाई तलब दिनु पऱ्यो, मर्मत सम्भार गर्नु पऱ्यो।
होइन, वार्षिक रूपमा चाहिँ खानेपानी संस्थाहरूले करोडौँ रुपियाँ बचत गर्न थाले। तपाईँहरूले यदि उपभोक्तालाई सेवा नै दिने हो भने त खर्च चलाएर थोरै मात्र बचत हुने स्थितिमा चलाउन सकिन्न।
म त्यसैमा आउँदै थिएँ होइन। अब त्यो मैले पनि जस्तै अघिल्लोचोटि अघिल्लो कार्यकाल म कोषाध्यक्षमा काम गरेको हुनाले अब त्यो संस्थामा कोष कति छ, मलाई थाहा थियो।
हो,
अब कसरी सञ्चालन गर्न सकिन्छ, कतिसम्म लिँदा ठिक हुन्छ, उपभोक्तालाई मार पर्दैन भन्ने कुरो थाहा थियो। त्यसकारण मैले 5000 बोलेको थिएँ, त्यो गर्न सक्ने कुरा थियो कि। त्यसकारण त्यो किन सकिएन भने यिनै जस्तो मेयर, उपमेयर, वडा अध्यक्ष सबैलाई बोलाएर हामीले मिटिङ गरियो। सहलगानी योजना त आउने भयो, पैसा त चाहियो। हामीसित त्यतिखेर अघिल्लो समितिसम्म 1 करोड मात्रै थियो, फिक्समा हामीले राखेका थियौँ, त्यही योजना चाहिँ ल्याउनुपर्छ भनेर। अनि उहाँहरूले नगरपालिकाले पैसै दिन नसक्ने संस्था चाहिँ आफै सस्टेनेबल हुन सक्नुपर्छ, सबै मागेर कहाँ चल्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ प्रस्तुत हुनुभयो। त्यसपछि हामीले के गर्ने त, अब 5000 बनाएर चाहिँ यो योजनालाई फेज आउट गर्ने कि योजना नल्याउने कि अब अलिकति पैसा कलेक्सन, उपभोक्ताकै पैसा हो, अब हामीले त मैले लगानी गरेको त होइन, यहाँहरूकै पैसा चाहिँ हामीले त्यो 5000 10,000बाट 5000 गराउन सकिएन, बरु बढाएर 2000 बढाएर 12,000 बनाइयो। केही न केही पैसा फन्ड कलेक्सन गर्नु पर्यो, त्यो 12,000 गराइयो। जबकि यो 12,000 भनेको फेरि अब छिमेकी खानेपानी भन्दा धेरै सस्तो हो त्यो पनि। जस्तै शङ्करनगरमा 25,000 लिन्छ, सुनौलमा 23,000 लिन्छ होइन। त्यस कारण छिमेकी अब खानेपानीहरूभन्दा त धेरै सस्तो छ। अनि यो जुन हामीले महसुल, मासिक महसुल पनि धेरै सस्तो छ अरू खानेपानीभन्दा। र हामीले त्यो फन्ड कलेक्सन गर्न सहलगानीमा जुन हामीले पैसा जम्मा गर्न पर्ने भएको हुनाले धाराको पैसा घटाउन सकिएन, बरु बढाउनु पर्यो, त्यो अवस्था हो।
पक्कै पनि अब यो विकाससँगै समयको परिवर्तनसँगै यो सुविधाहरूको कारणले पनि मानव बस्ती चाहिँ घना रूपमा विकसित हुँदैछ देवदह नगरपालिकाको सन्दर्भमा पनि। अघि यहाँले उल्लेख गरेका वडाहरूको त झनै व्यापारिक दृष्टिकोणले विभिन्न दृष्टिकोणले बढी नै छ। खानेपानी स्थापना गर्ने बेलामा दाउन्नेको जुन टङ्की सुरु गरियो यसले पनि लगभग लगभग हामीले उपभोक्तालाई पुर्याउँछौँ भनेर थालेको हो। अहिले तपाईँले सहलगानी मार्फत यी बनिरहेका कुराहरूले पनि कतिसम्म दूरदृष्टि राख्ला, कहिलेसम्मलाई त्यसले थाम्ला त्यो अलग कुरा भयो। तर एकपटक निर्माण सम्पन्न यो अहिले जुन हुँदै गरेको सहलगानीको प्रोजेक्ट छ, यो निर्माण सम्पन्न भइसकेपछि र तपाईँले सहलगानीलाई बुझाउनु पर्ने रकम बुझाइसक्नु पनि भएको छ, त्यसपछि चाहिँ फेरि खानेपानीको चाहिँ महसुलका विषयमा यी धारा जोड्ने विषयमा केही घटाएर केही एउटा चाहिँ अलिकति उपभोक्तालाई सहज हुने तरिकाले अगाडि जान सकिन्छ कि फेरि पनि फेरि अर्को योजनाको लागि सञ्चित गर्नुपर्ने हुन्छ?
होइन, सकिन्छ। अब यस योजना सम्पन्न भएपछि के हुन्छ भने हाम्रो जति धारा बढे त्यही अनुसारको पानी खपत हुन्छ, त्यही अनुसारको हामीलाई उहाँ यहाँ तपाईँले भने जस्तै खानेपानीले करोडौँ रुपियाँ चाहिँ पनि राखेका छन्। अरू अरू खानेपानीले मैले सुन्छु हाम्रो त 30 करोड फिक्समा छ, 40 करोड फिक्समा छ भन्ने नै खानेपानी छन् रूपन्देहीमा। तर हामी त्यो सञ्चालन खर्च कहिलेकाहीँ आपद विपद पर्यो, मोटर चट्याङ पऱ्यो, मोटर फेर्नु पर्यो, त्यस्ताको लागि त केही न केही बचत राख्नु पर्यो। तर जनताको पैसा चाहिँ यहाँ जम्मा गरेर के अरे फिक्स ब्याजमा राखेर ब्याज खाने संस्था खानेपानीले गर्न हुन्न, यो सेवामूलक संस्था हो। र त्यसकारण अब सरकारले नै अब कति 2022सम्म भन्थ्यो कि क्या हाम्रो लुम्बिनी प्रदेश त, तर केन्द्र सरकारले 2025सम्म एक घर एक धारा हुनै पर्ने भनेर नीति चाहिँ ल्याएको मैले सुन्थेँ पहिला। त्यो 25को 26 27 30 होला, तर सरकार त प्रत्येक घरमा एक धारा चाहिँ दिनुपर्छ भन्ने उसबाट त हट्दैन, उसको उद्देश्यबाट त हट्दैन। त्यसको लागि स्थानीय सरकारले पनि हामीलाई चाहिँ सहयोग गर्नु पर्यो। उसका जनता हुन् नि त, उसले एक घर एक धारा उसले पनि त आफ्नो काम देखाउन सक्नु, खानेपानी क्षेत्रमा देखाउन त सक्नु पऱ्यो नि। सबै हामीलाई दिएर जिम्मा दिएर त भएन। यदि स्थानीय सरकार पनि हामीलाई उसले 10% हामीले अहिले जुन यो लगानीमा हामीले सहलगानीमा नगदै जम्मा गर्ने भनेको जम्मा 10% मात्रै हो। 30% भने पनि 20% हाम्रो अरू कन्ट्रिब्युसनमा काटेर नगद 10% मात्रै जम्मा गरे हुन्छ। त्यो 10% जुन नगरपालिका पहिला बोलेको थियो, सही गरेको थियो, 10% जम्मा गरिदिए भए त हामीले त 5,000 बनाउन सक्दा रहेछौँ। हामीलाई त त्यो 2-2.5 करोड त्यहाँ जम्मा गर्नुपर्ने स्थिति त आउँदैन नि त, नगरपालिकाले जम्मा गरिदिन्थ्यो। यो अरू पनि सस्तो गर्न सक्थ्यौँ होला। त्यसकारण यो योजना सम्पन्न भइसकेपछि पनि मैले यहाँहरूलाई के भन्छु भने यो महसुल त खानेपानी महसुल त यसलाई घटाउनु पर्दैन, अति नै सस्तो छ। किनभने 10 युनिटले लगभग एउटा परिवारलाई पुग्छ, महिनाको 100 रुपियाँ हो। 100 रुपियाँले त मान्छे खासै त्यसलाई मर्का पर्दैन। मर्का पर्ने भनेको अहिले पनि मैले देख्छु त्यहाँ मान्छेहरू आउँछन्, मलाई चाहिँ मिटरमा घटाइदिनु पऱ्यो, 5000मा दिनु पऱ्यो, 2000मा दिनु पऱ्यो, यसको केही पनि छैन, त्यसै सित्तै दिनु पऱ्यो मिटर भन्ने मान्छेहरू ग्राहकहरू आउनुहुन्छ। त्योभन्दा मेरो मन अमिलो हुन्छ। खानेपानी त सबैले खाने हो, जसले अहिलेको हाम्रो 12,000 रेट छ, 12,000 पनि जम्मा नगर्ने मान्छेहरू हाम्रै लोकालिटीमा छन्, 10,000 जम्मा नगर्ने पनि छन्।
छन् नि,
भोलि हामीले 5,000 बनाइयो धारा, त्यो 5,000 पनि जम्मा नगर्ने, गर्न नसक्ने उपभोक्ताहरू पनि हुनुहुन्छ।
गर्न नसक्ने।
1,000 जम्मा गर्न नसक्ने, एकैचोटि 1,000 जम्मा गर्न नसक्ने, तर महिनामा 100 रुपियाँ त उहाँहरूले निकाल्न सक्नुहुन्छ पैसा तिर्न। त्यस्ता उपभोक्ताहरू हाम्रो उसमा परिवेशमा हुनुहुन्छ। ती सबैलाई सम्बोधन गरेर नगरपालिका पनि हामीसित हातेमालो गर्न आउँछ भने अब त्यो मिटरको पैसा 2,000 मात्रै लिएर खानेपानी जोडिदिए हुन्छ, त्यो अवस्था ल्याउन सकिन्छ। र
फेरि त्यो खालको एउटा त्यसमा पनि प्राविधिक समस्या होला, अब कसलाई चाहिँ कुन रेखालाई के मान्ने भन्ने कुरा।
होइन सबैलाई 2,000, सबैलाई 2,000 नआउनेलाई त सकिन्छ।
त्यसरी जोड्दा पनि सकिन्छ यदि सहकार्य हुने हो भने।
यो संस्था त्यसरी पनि सबल हुन सक्छ।
पक्कै पनि। फेरि अब तपाईँहरूले अहिले पछि आएर 2000 गर्दाखेरि पहिला धेरैतिरकाले विरोध पनि गर्ला नि, यो समस्या त रहि नै रहन्छ, जहाँ पनि समस्या त हुन्छ।
होइन त्यसमा त्यही त स्थानीय सरकार आउनु पर्यो क्या।
तर जे होस् खानेपानीहरूले करोडौँ रुपियाँ खातामा राख्ने, फिक्स्ड डिपोजिटमा राख्ने गरी वार्षिक रूपमा चाहिँ अझ खानेपानीहरूले साधारण सभामा सुनिन्छ, फाइदाको हिसाब पनि देखिन्छ।
हो,
यहाँहरूको पनि साधारण सभा हुँदैछ। साधारण सभा मात्रै होइन, यो अधिवेशन पनि हो, तेस्रो हो होइन?
अधिवेशन हो, तेस्रो अधिवेशन।
दोस्रो अधिवेशनबाट यहाँ निर्वाचित हुनुभयो चुनावी प्रक्रियाबाट। अब अधिवेशनमा अझै केही यी गरिरहेका कार्यक्रमहरूलाई सम्पन्न गर्दै अझै एक कार्यकाल मलाई नै जिम्मेवारी दिए हुन्थ्यो उपभोक्ताहरूले भन्ने खालको तपाईँको धारणा अवधारणा के छ?
त्यत्रो सबै कार्यकाल गर्ने त्यति मेरो इच्छा त छैन। फेरि मलाई पछुतो कहाँ लागेको छ भने जुन हामीले त्यो सहलगानी योजना सुरु गरियो, यो सक्न पाइएन। यो सक्न पाएको भए म चङ्गा भएर म निस्कन सक्थेँ। यो हामी कता कता के अब त्यो बस्न मन पनि अब एकैचोटि 4 वर्ष, अब हामीले यो हाम्रो 3 वर्ष थियो, अब चाहिँ अबको साधारण सभामा कार्यकाल 4 वर्ष भनेर हामीले प्रस्ताव गर्दैछौँ। अब त्यहाँ गइयो भने एकैचोटि 4 वर्ष बस फसिन्छ। 4 वर्ष त्यहाँ लड्नलाई जति 3 वर्ष जति लडेँ, अझै 4 वर्ष लड्नलाई मेरो हिम्मत त्यति सक्दैन कि जस्तो लाग्छ। अब त्यो यहाँ धेरै दुःख छ। त्यसकारण एकातिर त्यो सोचमा आश मेरो दिमागमा भने अर्को यो योजना कमसेकम तैँले त सम्पन्न गर है, मेरो दिमागले कमसेकम 4-6 महिना 1 वर्ष लाग्ला, जसरी पनि तैँले गर्नुपर्छ, नत्र अलिकति डिस्टर्ब होला, अर्को नेतृत्व होला डिस्टर्ब होला, अब समयमा नसकिएला।
त्यसका विभिन्न टेक्निकल कुराहरू पनि त हुन्छन् नि।
टेक्निक धेरै धेरै छ यहाँ, तलदेखि माथिसम्म धेरै छ। उपभोक्ताले तँलाई जो गाली गर्छन्, कोस्छन्, बिचमा ल्यायो यसले सम्पन्न किन गरेन भन्नेको तँलाई जो गाली गर्छन् कि भन्ने कता कता मलाई लागिरहेछ। त्यो विषयमा मैले सबै अलि सोच्नै भ्याएको छैन।
अब साधारण सभाको मिति त्यति धेरै समय पनि छैन, समय फेरि कोभिडको समय अझै पनि भयो।
आएको छैन, कोभिडको हो
सरकारले विभिन्न मापदण्डहरू लगाउने, खोकुलो गर्ने विभिन्न कामहरू त भइरहेछ।
भएछ
मापदण्डहरू लगाए पनि बिहे, व्रतबन्ध, भोज भतेर, राजनीतिक सम्मेलन, विभिन्न कार्यक्रम, सभा सम्मेलन नगरका सबै भइरहेछन् खुलेआम रूपमा।
भइरह।
तपाईँहरूको के छ, सबै उपभोक्तालाई बोलाएर गर्दै हुनुहुन्छ कि प्रतिनिधिमूलक गराउँदै हुनुहुन्छ?
अब हामीले हाम्रो विधानमा त्यो प्रतिनिधिमूलक भन्ने छैन, त्यो भएको हुनाले अब सबै उपभोक्तालाई हामीले बोलाएका छौँ। स्वास्थ्य मापदण्ड पुरा गरेर आउनुहुन्छ, त्यहाँ पनि हामीले सबै व्यवस्था गर्छौँ। सम्भव भएसम्मका उपभोक्ताहरू आइदिनु होला फागुन 7 गते। त्यसकारण हामीले त्यो प्रतिनिधिमूलक अबको अधिवेशनको लागि त हामीले अहिले विधान संशोधन गरेर हामीले पेस गरेका छौँ। यस्तै अवस्था आयो भने प्रतिनिधिमूलक गर्नुपर्छ भनेर विधान संशोधन गरेर हामीले उपभोक्ता माझमै पेस गर्ने हो, अहिले पेस गर्दैछौँ, अबको लागि हो। तर यो चाहिँ हामीमा विधान चाहिँ त्यस्तो अब नभएको हुनाले प्रत्यक्ष सबै उपभोक्तालाई बोलाउनु पर्ने बाध्यता छ।
बाध्यता छ। अहिलेसम्म आइपुग्दा हुन त कुनै पनि सङ्घ संस्थाको अब यहाँ कुरा गर्ने हो भने विद्यालयहरूका पनि अहिले तत्कालै केरवानी माविको पनि 3 गते चुनाव हुँदैछ, दुईटा प्यानल बनेर चुनावमै हमिराखेको छ।
चुनाव हो,
खानेपानीको पनि विगतका निर्वाचन, आगामी अहिलेका पनि निर्वाचनहरू जहाँ पनि प्राय निर्वाचन हुने प्रक्रिया सुरु भयो।
त्यस्तै छ।
धेरैको आकाङ्क्षा भएको कारणले पनि त्यो हुनसक्छ।
हो हो हो,
फेरि पार्टीगत बाँडफाँड संस्थामा चाहिँ पार्टीगत नेतृत्व हाबी हुने स्थिति पनि छ। हुन त सबैले एकउटा विचार लिएर अगाडि बढेका मान्छेहरू हुन्छन्, त्यहाँ पुगिसकेपछि त्यो विचारलाई बोकेर हिँड्न नपरे पनि त्यहाँ पुग्नलाई टेक्नुपर्ने विचारहरू एकउटा हुन्छन्।
चाहियो।
के छ खानेपानीको नेतृत्व सर्वसम्मत टुङ्गिएला या यहाँ नै दोहोरिने सम्भावना होला या अरू कुनैलाई सर्वसम्मत बनाइएला कि चुनावी माहौलमा जाला, केही आकलन भएको छ बाहिर बाहिर?
अब मैले त के भन्छु भने अब खानेपानी जस्तो संस्थामा धेरै राजनीति घुसाएर अब धेरै लफडा गर्न जरुरी छैन।
योग्य मान्छेलाई सर्वसम्मत रूपमै गर्दा पनि हुन्छ, किन सबै पार्टीका यो अहिले पनि हामी सबै पार्टीका छौँ, त्यहाँभित्र सबै कुरा सर्वसम्मतै निर्णय हुन्छ, केही वाद विवाद हुन्न हाम्रो काम गर्दाखेरि पनि। अब पनि सर्वसम्मत गराएर जान चाहिँ मैले राजनीतिक दलहरूलाई अनुरोध गर्छु, सर्वसम्मतै जानुपर्छ।
ओके भने अब खानेपानीको विषयमा साङ्गो पाङ्गो, खास गरी देवदह खानेपानीको विषयमा लगभग लगभग हामीले यसको स्रोत साधनको विषयमा, विकास निर्माणका कामहरू, थप योजनाको विषयमा, स्थानीय तहसँगको समन्वय सहयोगको विषयमा, सँगै उपभोक्तासँग जोडिएका विषयहरू र साधारण सभा तथा अधिवेशनको बारेमा केही कुराहरू गऱ्यौँ। समग्रमा कुराहरू समेटियो जस्तो चाहिँ मलाई लाग्यो र हामी अन्तिममा पनि छौँ। अन्तिममा साधारण सभा तथा अधिवेशन कार्यक्रममा उपभोक्ताहरूलाई तपाईँले भन्नुपर्ने, अब कार्यक्रम नजिक भएको कारणले भन्नुपर्ने कुराहरू केही त भनि पनि सक्नु भएको छ। सँगै मैले केही कुराहरू खानेपानीका टेक्निकल कुराहरू केही तपाईँलाई जति मलाई ज्ञान नभएर मैले सोध्न छुटाएको पनि हुन सक्छु र भन्नै पर्ने त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ।
अब यसो छ, अब 7 गते हामी अधिवेशनकै नजिकमा छौँ। म यहाँ सबैलाई त्यस दिन आइदिन अनुरोध गर्छु। अब खानेपानी योजनाको बारेमा त मैले भनिसकेँ। यहाँ छुटेको कुरा के थियो भने जुन अहिले राजमार्ग विस्तार गर्दैछ त्यसमा पनि हामीले नयाँ पाइपलाइन हाल्न पर्नेछ। त्यसको लागि जुन चाइनिज कम्पनी हो ठेकदार, त्यसको ठेकदार मार्फत हामीले धेरैचोटि 20औँचोटि डेलिगेसन गयो होला, झगडा गऱ्यो होला, के के गऱ्यो होला। अब कहिले चाहिँ तपाईँ आफै काम गर्नुहोस् हामीले चाहिँ पैसा दिन्छौँ भन्यो, त्यसको लागि हामी तयार भयौँ। अब कहिले चाहिँ सामान मात्रै दिन्छौँ तैँले काम गर भन्यो होइन, त्यसको लागि त्यसले टेर्दै नटेरेर हामी धेरै झगडा गरेपछि अहिले काम गर्छु भनेर एउटा ठेकदार आएछ, तर त्यसले सुरु गरेको छैन अझै। हाइवेको लाइन जुन चाहिँ यसले सार्न पर्ने छ, हाम्रो सबै बिचैमा छ पाइप। त्यो बेलामा केही पानी खानेपानी डिस्टर्ब हुन सक्ला, डिस्टर्ब गर्न 2 दिनभन्दा डिस्टर्ब गर्न पाइन्न त भनेको छौँ हामीले। कुन लाइन खन्ने हो 2 दिनमा चाहिँ त्यहाँ ती घरमा पानी सप्लाई गर्नुपर्छ, त्यसले गर्दा हामीले सम्झौतै भएको छ। तर त्यो बेलामा केही डिस्टर्ब होला, मैले यहाँहरूलाई जानकारी गराएँ। र अरू कुरो
जस त्यसको पूर्व जानकारी त्यो समयमा पनि गराइन्छ नि त।
गराइन्छ, त्यो सबै हामीले यहाँ जानकारी गराइन्छ। र अरू योजनाहरूको बारेमा बाटोदेखि मुनिको त सहलगानीले सबै कभर गरेको छ। मेन हामीलाई अब अलिकति त्यो बेलामा अलिकति 4-5 वर्ष अगाडिको कन्सेप्ट हो सहलगानी योजना, र 4-5 वर्षमा चाहिँ बाटामाथि पनि यति बस्ती विकास भयो कि अब त हामीले त सोचेको जे सोचेका थियौँ दाउन्नेको खानेपानीले कभर गर्छ बाटोमाथिलाई भनेको, त्यसमा पनि अपुग हुने अवस्था आइसकेको छ। त्यसको लागि बाटामाथिलाई पनि हाम्रो यो बाटोदेखि माथि ग्राभिटी पानी दाउन्नेको खानेपानी बाहेक अरू बोरिङबाट पानी आउँदैन। मेन हाम्रो स्रोत भनेको तटेरा हो। तटेराबाट पम्पिङ गरेर शीतलनगरमा एउटा ग्राउन्ड ट्याङ्क बनाउने हामीले योजना गरेका छौँ, पेस भइसकेको छ। त्यहाँ एउटा ग्राउन्ड ट्याङ्क बन्छ, त्यो ट्याङ्कबाट पम्पिङ गरेर बाटो माथि फाल्ने योजना हामीले गरेका छौँ। आगामी दिनको योजना यो त्यो गरेका छौँ। र बाटामाथिका सबै पाइपलाइनहरू सुरुमा जुन समितिले उहाँ काम गर्नुभयो त्यतिखेरका बाटा त्यस्तै थियो, विकास चाहिँ त्यस्तै थियो। अहिले चाहिँ बाटा बढाउनु भयो, सबै पाइप मेन पाइपहरू सबै बाटोको बिचमा छ होइन, त्यसलाई चाहिँ सार्न पर्नेछ। त्यो सार्नको लागि हामीले इस्टिमेट गरेर सबै हामीले केन्द्रमा विभागमा माग गरेका छौँ, त्यो पाइपलाइनमा छ, त्यो पर्छ। र आगामी दिनमा बाटोमाथि पनि हामीले त्यो बिचको जुन पाइपलाइनको व्यवस्थापन गरेर स्रोत चाहिँ तलबाट ल्याउने, पाइपलाइनको चाहिँ हामीले योजना पेस गरेका छौँ। सबै दुईतर्फै बाटोको दुईतर्फै बाटो काट्न नपर्ने गरेर हामीले पाइपलाइनको व्यवस्था गर्ने योजना गरेका छौँ। अरू त यो ठिकै छ।
धन्यवाद। अरूभन्दा पनि साधारण सभाको लगभग लगभग मुखमा, अधिवेशनको पनि मुखमा अब अध्यक्ष भइरहेको व्यक्तिले सकेसम्म नयाँ समिति बनाउने, सर्वसम्मत समिति बनाउने, यावत राजनीतिक रूपमा पनि सहकार्य गर्नुपर्ने पनि सन्दर्भ हुन्छ।
हो हो
फेरि बोल्न नमिल्ने कुरा तर हुने चाहिँ त्यही नै, जहाँ पनि शैक्षिक संस्थामा किन राजनीति गर्ने भन्ने कसैले पनि राजनीति गर्नुपर्छ त भन्दैन, तर हुन्छ चुनाव।
भन्दैन चुनाव
खानेपानीमा पनि त्यस्तै, सहकारीमा त्यस्तै, जहाँ चाहिँ त्यस्तै।
त्यस्तै।
त्यस कारणले गर्दा यस्तो अवस्थामा यो व्यस्तताको बावजुद तपाईँ आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, हामीले यो संवाद गऱ्यौँ। तपाईँलाई धेरै धन्यवाद।
ल धन्यवाद, यहाँ सबैलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेर हामीले कुराकानी गऱ्यौँ देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष गुमान सिंह कुँवरसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई सम्प्रेषण गर्न सक्नुहुन्छ, जसको लागि tvdevdah@gmail.com को बाटो प्रयोग गर्न सक्नुहुन्छ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। देवदह टेलिभिजन हेर्दै रहनुहोला। आज्ञा दिनुहोस्। नमस्कार।